नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत विशेषण लिएर आएको छु। आज हामी विशेषण भनेको के हो, यो कति प्रकारको हुन्छ, यसलाई कसरी पहिचान गर्ने भन्ने कुरामा छलफल गर्छौँ। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। विशेषणका बारेमा जानकारी लिनुभन्दा पहिले हामी विशेषणको बारेमा किन सिक्नुपर्छ, यो सिक्नु किन आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गर्छौँ। त्यसपछि हामी बल्ल मूल पाठमा प्रवेश गर्छौँ। ल भन्नुहोस् त, किन आवश्यक छ विशेषणका बारेमा जान्नु, जानकारी लिनु? एउटा कारण विशेषणको उचित प्रयोग गरेर बोल्न तथा लेख्न हामीले यसको जानकारी लिनु आवश्यक छ। अर्को विशेषण शब्दहरू पहिचान गर्न। त्यसै गरी अर्को के होला त, परीक्षामा राम्रो अङ्क हासिल गर्न। हेर्नुहोस् त, यी कारणले गर्दाखेरि हामीले विशेषणको बारेमा जानकारी लिनु आवश्यक छ। हामीले विशेषण के हो भन्ने कुरा जान्यौँ भने त्यसलाई उचित तरिकाले प्रयोग गर्न सक्छौँ, बोलाइमा होस् लेखाइमा होस्। अर्को, कुनै पनि गद्यांशबाट अथवा कुनै पनि पाठबाट हामीले त्यहाँ प्रयोग भएका विशेषण शब्दहरू चिनेर लेख्ने सिप पनि हासिल गर्छौँ। यो भयो भने के हुन्छ त भन्दा हामी परीक्षामा राम्रो अङ्क पनि हासिल गर्न सक्छौँ। परीक्षाको लागि मात्रै सिक्ने होइन, दैनिक जीवनमा पनि हामी विशेषण शब्दहरू पर्याप्त मात्रामा प्रयोग गर्छौँ, तर सिकिसकेपछि परीक्षालाई पनि यो के हुन्छ, सहायक सिद्ध हुन्छ। विशेषणलाई पहिचान गर्न सकेर त्यसको सही प्रयोग गर्न सक्यौँ भने यसले हाम्रो अङ्क वृद्धि गर्छ। यी कारणले गर्दा हामी विशेषण सिक्छौँ। अब लागौँ विशेषण के हो, विशेषण कति प्रकारका छन् भन्ने कुराको छलफलतर्फ। यहाँ पहिले म एउटा अनुच्छेद लेखेर देखाउँछु अनि त्यहाँ प्रयोग भएका विशेषण शब्दहरूबाट हामी विशेषणको धारणा स्पष्ट गर्छौँ र त्यसका प्रकार पनि त्यसैबाट नै छुट्याउँछौँ। र हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद रचना गरेँ। यो अनुच्छेदमा मैले केही विशेषण शब्दहरू प्रयोग गरेको छु। तपाईँले नाम चिन्नुहुन्छ होइन? यहाँ नाम कहाँ छ? रामे। मेहनती रामे मन लगाएर पढ्छमा रामे के हो? नाम हो। रामे कस्तो छ अरे? मेहनती छ हो। रामे भन्ने नामको विशेषता कसले बुझायो? मेहनती भन्ने शब्दले। मेहनती रामे मन लगाएर पढ्छ, ऊ अनुशासित विद्यार्थी हो। कस्तो विद्यार्थी हो रे? अनुशासित। ऊ मिलनसार भएकाले कस्तो छ रे? मिलनसार। उसलाई सबैले माया गर्छन्। उसको कक्षामा केही बदमास केटाहरू पनि छन्। केही बदमास ती केटाहरूले चाहिँ, कुन केटाहरू? ती केटाहरू उसलाई दुःख दिन्छन्, तर ऊ विचलित नभई, कस्तो नभई रे? विचलित। धेरै पुस्तक जम्मा गरेर पढ्छ। कति पुस्तक? धेरै पुस्तक। कहिलेकाहीँ त ऊ एक दिनमै, कति दिन? एक दिन, एक दिनमै 5वटा किताब पनि पढिसक्छ। कतिवटा? 5वटा। त्यसैले त ऊ सधैँ प्रथम हुन्छ। के हुन्छ? प्रथम हुन्छ। उसको भाइ पनि ऊ जस्तै मेहनती छ। कसको भाइ? उसको भाइ। ल हेर्नुहोस् त, यहाँ हामीले जति पनि शब्दहरूलाई रेखाङ्कन गर्यौँ तिनीहरू विशेषण शब्द हुन्। अब यी विशेषण शब्दले के काम गर्दा रहेछन् भन्ने कुरा पनि हामी यहीँबाट पत्ता लगाउँछौँ। मेहनती रामे को अरे? मेहनती को छ? रामे छ हो। यो रामे भन्ने नामको विशेषता बुझाइदियो। त्यसै गरी अर्को हेरौँ त, ऊ अनुशासित विद्यार्थी हो। कस्तो विद्यार्थी हो रे? अनुशासित विद्यार्थी हो। त्यसै गरी हेर्नु त, ऊ मिलनसार भएकाले कस्तो छ रे? ऊ मिलनसार। यहाँ माथि रामे भन्ने नामको, विद्यार्थी भन्ने नामको विशेषता बुझाएका छन् मेहनती अनुशासित शब्दले। भने यहाँ मिलनसारले के गरेको छ फेरि? सर्वनाम, यही रामे भन्ने नामको सट्टामा आएको सर्वनामको विशेषता बुझाइदिएको छ। त्यसै गरी यहाँ केटाहरू भन्ने नाम छ, तिनीहरूको यहाँ गुण बुझाएको छ। अनि फेरि अर्कोले के गरेको छ? केही भन्नेले केटाहरूको परिमाण पनि बुझाएको छ, मात्रा पनि बुझाएको छ। त्यसै गरी यहाँ सर्वनाम आएको छ, सर्वनामले के गरेको छ त? अगाडिपट्टिको नामभन्दा सिधै अगाडि आएर तिनीहरूलाई तोकेर देखाउने काम गरेको छ। यहाँ विचलितले ऊ भन्ने सर्वनामको विशेषता बुझाएको छ भने यहाँ पुस्तक भन्ने नामको मात्रा धेरैले बुझाइदियो। त्यसै गरी यहाँ दिन नाम छ, यसको सङ्ख्या 1 भन्ने शब्दले बुझायो। त्यसै गरी किताबको सङ्ख्या यहाँ 5 भन्ने शब्दले बुझाएको छ। यहाँ प्रथमको ऊ होइन, यो प्रथमले के गर्यो त? क्रम बुझाइदिने काम गर्यो। अनि यहाँ यो सर्वनामसँग षष्ठी विभक्ति लागेर यसले यो भाइ भन्ने नामसँग सम्बन्ध स्थापना गर्यो। भाइ भन्ने नाम छ यहाँ, यो उसकोले के गर्यो? भाइ भन्ने नामसँग सम्बन्ध स्थापना गर्ने काम गर्यो, त्यो माथि स्वामित्व बुझाउने काम गर्यो। अब यहाँबाट हामीले विशेषण भनेको के हो भनेर भन्नु पर्यो भने यति बुझिसकेपछि, यसले के के काम गर्दो रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अब भन्न सक्छौँ हामी विशेषण भनेको यो चिज हो भनेर सकिन्छ। अब भन्नुहोस् त के रहेछ विशेषण? ल, विशेषण भनेको के हो भन्दा के भन्नुहुन्छ? कुनै पनि नाम वा सर्वनामको विशेषता, विशेषताभित्र के पर्दछन्? गुण, दोष, अवस्था, मात्रा, सङ्ख्या आदि बुझाउने शब्द के रहेछ? विशेषण रहेछ। अब हामीले यसको परिभाषा पनि बनाइदियौँ। यहाँ तल हेरेका आधारमा विशेषण भनेको के हो भन्ने कुराको परिभाषा पनि लेख्यौँ होइन। कुनै पनि नाम वा सर्वनामको विशेषता, गुण, दोष, अवस्था। विशेषता भनेको विशेषताभित्र गुण पनि पर्छ, दोष पनि पर्छ, अवस्था, मात्रा, सङ्ख्या सबै पर्छ। यिनीहरूलाई बुझाउने शब्द नै के हो? सर्वनाम हो। अब यहाँ भएका विशेषणहरूलाई हामी विभिन्न प्रकारमा वर्गीकरण गर्ने काम गर्छौँ। विशेषणका प्रकार कतिवटा छन् थाहा छ? ल तपाईँ भन्दै जानुहोस् त, तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु है। एउटा के रे? गुणबोधक हो। ल, गुणबोधक विशेषण एउटा, अर्को सङ्ख्याबोधक, ओके राम्रो छ। ल सङ्ख्याबोधक, अर्को परिमाणबोधक, अर्को सार्वनामिक, अरू पनि केही हुन्छ? यहाँ हामीले रेखाङ्कन गरेका छौँ, त्यसकारणले अर्को एउटा भेदकको पनि हामी चर्चा गर्छौँ। ल हेर्नुहोस् त, अब गुणबोधक विशेषण। गुणबोधक विशेषणले के काम गर्छ त? कुनै पनि नाम वा सर्वनामको गुण, दोष, अवस्था, स्वाद, रङ, आकार, प्रकार आदिलाई बुझाउने काम गर्छ। जस्तो यहाँ गुण हेर्नुहोस् त, मेहनती, रामे कस्तो छ रे? मेहनती। यो मेहनती के भयो त? गुणबोधक विशेषण भयो, किनभने यसको गुण बुझाउने काम गर्यो यसले। अनुशासित विद्यार्थी भन्ने नामको गुण बुझायो, त्यस कारणले गर्दाखेरि यो पनि के हुन्छ? गुणबोधक विशेषण नै हुन्छ। त्यसै गरी अर्को मिलनसार पनि केमा पर्छ? गुणबोधकमै पर्छ। बदमास यो पनि गुणबोधकमै पर्छ, किनभने यसले दोष बुझायो। अब यसमा रङ बुझाउने शब्दहरू रातो, सेतो, कालो, निलो, हरियो जति पनि आउँछन् ती सबै गुणबोधक अन्तर्गत नै पर्छन्। आकार बुझाउने गोलो, चेप्टो, नेप्टो, चुच्चे यी सबै गुणबोधक अन्तर्गत नै पर्छन्। अब हेर्नुहोस् त, विचलितले पनि के गरेको छ? अवस्था बुझाएको छ होइन। माथि भनेको छौँ हामीले गुण, दोष, अवस्था, विचलित अवस्था बुझायो, त्यस कारणले यो पनि के भयो? गुणबोधक विशेषण नै भयो। स्वाद बुझाउने शब्दहरू गुलियो, नुनिलो, पिरो, अमिलो जति पनि छन् ती सबै के हुन्? गुणबोधक अन्तर्गत नै पर्छन्। अब तपाईँले के बुझ्नुभयो त भन्दा गुणबोधक विशेषण अन्तर्गत नाम वा सर्वनामको गुण बुझाउने, दोष बुझाउने, अवस्था बुझाउने, रङ बुझाउने, स्वाद बुझाउने, आकार प्रकार बुझाउने जति पनि शब्द छन् ती सबै के गर्छन्? गुणबोधक अन्तर्गत नै पर्दछन्। अब सङ्ख्याबोधक विशेषण, सङ्ख्याबोधक विशेषणले सङ्ख्यालाई बुझाउने काम गर्छ, पूर्ण अथवा अपूर्ण सङ्ख्या, र त्यसको क्रमलाई पनि बुझाउँछ। जस्तो यहाँ हेरौँ त, एक सङ्ख्या हो, सङ्ख्या बुझाउने शब्दहरू सङ्ख्याबोधक विशेषण अन्तर्गत पर्छन्। 5 यो पनि सङ्ख्याबोधक विशेषण। अनि एकबाट के हुन्छ? प्रथम अथवा पहिलो, यो पनि के हो? सङ्ख्याबोधक विशेषण। 1.5, 2.5, जस्ता अपूर्ण सङ्ख्या बुझाउने यिनीहरू पनि के गर्छन्? सङ्ख्याबोधक विशेषण अन्तर्गत नै पर्दछन्। चौथो, क्रम बुझाउँछ। यसरी पूर्ण अथवा अपूर्ण सङ्ख्या बुझाउने अथवा तिनीहरूको क्रम बुझाउने 1, 2, 5, 100, 1000, लाख, करोड अथवा प्रथम, दोस्रो, तेस्रो, सयौँ, हजारौँ, यसरी सङ्ख्या अथवा तिनीहरूको क्रम बुझाउने शब्दहरू के हुन्छन्? सङ्ख्याबोधक विशेषण अन्तर्गत पर्दछन्। अब परिमाणबोधक विशेषण हेरौँ त। हामीले गणनीय नामहरूलाई त सङ्ख्यामा किटान गर्न सक्छौँ, 1, 2, 3, 5 भनेर। हामीले कहिलेकाहीँ अगणनीय नामहरूको पनि के गर्नुपर्ने हुन्छ? परिमाण बुझाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ प्रयोग गर्दाखेरि गणनीय नामकै पनि हामी सङ्ख्या किटान नगरेर धेरै वा थोरै भनेर बुझाउने काम गर्छौँ। यदि नामको सङ्ख्यालाई नतोकेर त्यसको परिमाण यति उति धेरै थोरै भनेर बुझाउँछ भने त्यो के हुन्छ? परिमाणबोधक विशेषण। जस्तो यहाँ पुस्तक गणनीय नाम हो, तर पनि हामीले यहाँ 5वटा पुस्तक भनेका छैनौँ, धेरै भनेका छौँ, परिमाण बुझायो, मात्रा बुझायो। यदि नाम वा सर्वनामको मात्रा बुझाउनको लागि कुनै शब्द आउँछ भने त्यो के हुन्छ? परिमाणबोधक विशेषण हुन्छ। धेरै, थोरै, त्यहाँ माथि भनेका छौँ नि केही केटाहरू, बदमास केटाहरू भनेका छौँ, केही, सबै, जम्मै, यिनीहरूले के गर्छन् त? सङ्ख्या किटान गर्दैनन्, तिनीहरूको परिमाण बुझाउँछन्। यस्ता खालका परिमाण बुझाउने शब्दहरू परिमाणबोधक विशेषण हुन्छन्। अब अर्को हेर्नुहोस्, सार्वनामिक विशेषण भनेको छु मैले। के हो त सार्वनामिक विशेषण भन्नुहोस् त? सार्वनामिक विशेषण भनेको यदि कुनै पनि नामको अगाडि सर्वनाम आउँछ र त्यसले त्यो नामलाई तोकेर देखाउँछ भने त्यो के हुन्छ? सार्वनामिक विशेषण हुन्छ। सर्वनामको काम के हो? नामलाई साट्ने, नामको ठाउँमा आएर नामको जस्तो काम गर्ने। तर यदि त्यही सर्वनामले नामलाई साटेन, नामको ठ्याक्कै अगाडि आएर त्यसको विशेषता बुझायो भने त्यो के हुन्छ? सार्वनामिक विशेषण। जस्तो ती केटाहरू, यो ती के भयो? सार्वनामिक विशेषण। यी, यो, त्यो, जो, यस्ता खालका सर्वनामहरू जसले नामलाई नसाटेर नामको अगाडिपट्टि आएर त्यसको विशेषता बुझाउने काम गर्छन्, तिनीहरू के हुन्छन्? सार्वनामिक विशेषण हुन्छन्। तपाईँ झुक्किन सक्नुहुन्छ है, नझुक्किनुहोस्। सार्वनामिक विशेषण हुनका लागि त्यो सर्वनामले नामलाई साट्नु भएन, नामको अगाडिपट्टि आएर त्यसको विशेषता बुझाउनु पर्यो, त्यसलाई तोकेर देखाउनु पर्यो। ती केटाहरूले, यदि तिनीहरूले चाहिँ उसलाई खुब दुःख दिन्छन् भनेको भए यहाँ तिनीहरू चाहिँ के हुन्थ्यो? सर्वनाम हुन्थ्यो। तर यहाँ के भयो त? यहाँ तिनले चाहिँ उसलाई खुब दुःख दिन्छन् भनेको भए पनि यो ती चाहिँ के हुन्थ्यो? सर्वनाम हुन्थ्यो। तर यहाँ यो ती भन्ने शब्दले केटाहरू भन्ने नामलाई साटेन, यो केटाहरू भन्ने नामको अगाडिपट्टि आएर तिनीहरूलाई तोकेर देखाउने काम गर्यो, त्यस कारणले गर्दा यो सार्वनामिक विशेषण भयो। बुझ्नुभएको छ? यदि सर्वनामले नामलाई साटिदियो भने त्यो सर्वनाम हुन्छ, यदि नामको अगाडि आएर नामलाई तोकेर देखायो भने त्यो सार्वनामिक विशेषण हुन्छ। अब अर्को भेदक हेर्नु त, कस्तो खालको विशेषण हो भेदक? षष्ठी विभक्ति थाहा छ तपाईँलाई? कोकाकी, रोरारी, नोनानी, यिनीहरू नाम वा सर्वनामसँग लाग्छन् र भेदक विशेषण निर्माण गर्छन्। उ जोडको उसको, उसको, उसका, उसकी, रामको, रामका, रामकी, रामको भाइ, रामका साथीहरू, रामकी बहिनी, उसको घर, उसका पुस्तकहरू, उसकी आमा, कोकाकी। रोरारी मेरो, मेरा, मेरी। यहाँबाट लेखौँ, म जोड रो, मेरो, मेरा, मेरी। नुनानी कसरी भन्छ त? आफ्नो, आफ्ना, आफ्नी, आफ्नो, आफ्ना र अर्को आफ्नी। यतापट्टि लेखिदिएँ मैले। कुनै पनि नाम वा सर्वनामसँग यदि षष्ठी विभक्ति कोकाकी, रोरारी, नोनानी लाग्छन् भनेदेखि तिनीहरूले के गर्छन् त? अर्को शब्दमाथि को स्वामित्व बुझाउँछन्। उसको घर भन्यो, घरमाथि उसको स्वामित्व बुझायो कि बुझाएन? बुझायो, होइन? त्यस कारणले गर्दा यो उसको, अब यो उले सर्वनामको काम नगरेर के गर्छ? को लाग्ने बित्तिकै यसले आफ्नो वर्ग परिवर्तन गर्छ, यो भेदक विशेषण हुन्छ। राम नाम हो, रामको भाइ भन्दाखेरि त्यो भाइमाथि रामको स्वामित्व बुझाउँछ। त्यहाँ को लाग्ने बित्तिकै राम नाम नभएर त्यहाँ रामको भन्ने पुरै सिङ्गो शब्दले के गर्छ त? भेदक विशेषणको काम गर्छ। अनि कहिलेकाहीँ यी परिमाणबोधक विशेषण यिनीहरूले क्रिया विशेषणको काम पनि गर्छन् है। तर तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने धेरै भन्ने शब्द अथवा थोरै भन्ने शब्द, यी जति पनि परिमाणबोधक शब्दहरू छन् यिनीहरूले नाम वा सर्वनामको विशेषता बुझाएका छन् भने, तिनीहरूको मात्रा बुझाएका छन् भने यिनीहरू परिमाणबोधक विशेषण हुन्छन्। यदि नाम वा सर्वनामको विशेषता नबुझाएर विशेषण, क्रिया र क्रिया विशेषणको विशेषता बुझायो भने त्यति बेला यिनीहरू क्रिया विशेषण शब्द हुन्छन्। जस्तो ऊ धेरै रुन्छ, यो ऊ धेरै रुन्छमा धेरैले के बुझायो? ऊलाई बुझायो कि रुन्छलाई बुझायो? रुन्छ भन्ने क्रियाको के गर्यो? परिमाण बुझायो। यसकारणले क्रियाको यदि परिमाण बुझाउँछ, विशेषता बुझाउँछ भने त्यो क्रिया विशेषण हुन्छ। ऊ धेरै भात खान्छ, हामीले यहाँ जसरी प्रयोग गरेका छौँ धेरै पुस्तक, यो पुस्तक भन्ने नाम हो, त्यसै गरी भात पनि नाम हो। ऊ धेरै भात खान्छ भन्दा भातको परिमाण बुझायो धेरैले, त्यस कारणले गर्दा त्यो परिमाणबोधक विशेषण भयो। यहाँ मैले तपाईँलाई स्पष्ट पार्न खोजेको कुरा भनेको परिमाणबोधक विशेषण शब्दहरू क्रिया विशेषणको रूपमा पनि प्रयोग हुन्छन्। क्रिया विशेषणको रूपमा प्रयोग हुँदाखेरि तिनीहरूले नाम र सर्वनाम बाहेकका क्रिया विशेषण र क्रिया विशेषणको विशेषता बुझाउँछन्। यदि तिनीहरूले नाम वा सर्वनामको विशेषता बुझाएका छन् भने तिनीहरू परिमाणबोधक विशेषण हुन्छन्, क्रिया विशेषण हुँदैनन्। यसमा पनि तपाईँले सजगता अपनाउनु पर्छ। बुझ्नुभयो? अब विशेषण भनेको के हो, विशेषण कसरी चिन्ने? म तपाईँलाई विशेषण कसरी चिन्ने भन्नका लागि केही प्रश्नहरू दिन्छु यहाँ। तपाईँ विशेषण चिन्नका लागि कस्तो भन्ने प्रश्न गर्न सक्नुहुन्छ। राम मेहनती छ, कस्तो छ? मेहनती। कस्तो भन्ने बित्तिकै कस्ती पनि आइहाल्छ। कस्तो, कस्ती, कस्ता। कत्रो, मैले ठुलो माछा समातेँ, कत्रो ठुलो। कत्रो, कत्री, कत्रा। मेरी बहिनी ठुली छे, कत्री छे, ठुली छे अथवा सानी छे, कत्री छे, सानी छे। मेरा साथीहरू ठिक्कका छन्, कत्रा छन्, ठिक्कका छन्। कस्तो, कत्रो। कति, धेरै, थोरै, दुई, पाँच। यो कतिको उत्तरमा आउने शब्दहरूले यदि नामको र सर्वनामको विशेषता बुझाएका छन् भने मात्रै तिनीहरू परिमाणबोधक विशेषण हुन्छन्। मैले अघि नै भनिसकेँ। कुन, यो, त्यो, पहिलो, दोस्रो, यसरी कति, कुन, कत्रो, कस्तो भन्ने प्रश्नका उत्तरमा आउने शब्दहरू के हुन्छन्? विशेषण हुन्छन्। ऊ धेरै भात खान्छ, कति भात खान्छ? धेरै खान्छ। यसरी तपाईले यी प्रश्नका सहायताले पनि विशेषण शब्दहरूको पहिचान गर्न सक्नुहुन्छ। अब विशेषणका बारेमा धारणा स्पष्ट भएको छ हैन? आजको कक्षामा हामीले के पढ्यौँ? विशेषण भनेको के हो, विशेषण कति प्रकारका छन्, विशेषणलाई कसरी पहिचान गर्ने, विशेषणको काम के हो भन्ने कुराहरू चाहिँ सिक्यौँ, हैन त? अब पालो तपाईलाई गृह कार्य दिने। तपाईको पाठ्यपुस्तकको पाठ 2 मामालाई सुधार्ने भान्जो कथाबाट तपाईले 10वटा विशेषण शब्द पहिचान गर्नुहोस्, तिनीहरूलाई टिप्नुहोस् र तिनीहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। सकिन्छ यति गर्नलाई? एउटा गृह कार्य। र अर्को पाँचै प्रकारका दुई दुईवटा विशेषण प्रयोग गरी एक अनुच्छेद रचना गर्नुहोस्। यो पाँचै प्रकारका भनेको गुणबोधक, सङ्ख्याबोधक, परिमाणबोधक, सार्वनामिक र भेदक विशेषण। कम्तीमा दुई दुईवटा, बढी प्रयोग गर्नुभयो भने फरक पर्दैन। कम्तीमा दुई दुईवटा प्रयोग गरेर 5 दुना 10वटा कम्तीमा, त्योभन्दा बढी गरे पनि हुन्छ। कम्तीमा 10वटा विशेषण प्रयोग गरेर एउटा अनुच्छेद रचना गर्नुहोस्। यदि गर्न सकिन्छ? सकिन्छ नि, होइन? यदि तपाईँलाई विशेषणमा कुनै समस्या छ भने अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।